खुट्टाको भनेको।
लाइटर गएको छैन लाइटर अहिले त टोपी लाएर म पनि जाँदैछु। आया यति त गले पुरा हुस्सो लागेर क्लियर चाहिँ देखेको छैन है तर। सेवा अनि नमस्ते सबैजनालाई, जतिजना पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ। अनि न्यू डे न्यू भ्लग साथीहरू, फाइनली धेरै पछि आएको छु। मैले भ्लग नबनाउनुको रिजन चाहिँ मेन भनेको मेरो भ्लग किन ढिलो आयो भनेर सोच्नुहुन्छ भने चाहिँ त्यो चाहिँ हो गर्मी, एकदम धेरै गर्मी बढेको छ हाम्रोतिर चाहिँ एकदम धेरै होइन साथीहरू। अनि त्यही हो, म चाहिँ अहिले जाँदैछु फ्यामिलीसँग माथि भेलटारदेखि पनि उता उता घुम्न, कता कता जान्छौँ तपाईँलाई म देखाउँछु होइन। त्यही हो, अनि किन जाँदैछौँ कसरी के यता रिजन चाहिँ म यसमा लास्टमा भन्छु। अनि नयाँ भ्युवर्स हुनुहुन्छ भने चाहिँ मेरो नाम चाहिँ हो झरना चामलिङ राई, अनि मेरो घर चाहिँ हो केराबारी मोरङ होइन। अनि नयाँ हुन्छ भने लाइक सब्सक्राइब गर्नु होला। हामी चाहिँ अहिले भनिहालेँ मैले तपाईँहरूलाई, यहाँ चाहिँ छ मेरो ड्राइभर मनिष साम्पाङ। आज मैले हायर गरेको छु बुलेट भाडामा दिएर। त्यही हो साथीहरू। साथीहरू हाम्रो राइड सुरु भइरहेको छ बुलेट बाइकमा। ल साथीहरू, हामी चाहिँ धरानदेखि पनि सिधा यहाँनिर आइपुग्यौँ होइन, धरानको भ्यू देख्ने ठाउँमा। मामा र फुपू स्कुटीमा हुनुहुन्छ नि, त्यही भएर हामी बाइकमा जस्तो हुँदैन क्या, हामी छोडिराख्नु भएको छ। त्यही हो, हामी चाहिँ आइसक्यौँ। यतापट्टि हेर्न सक्नुहुन्छ भ्यू, what a view. मामा र फुपू पनि ठिक्क आउनुभयो। अब चाहिँ हामी गयौँ। हुस्सेले त गर्मी महिना यस्तो टन्टपुर घाम लागिरहेछ हाम्रोतिर चाहिँ, भेलटारतिर चाहिँ यस्तो छ है साथीहरू मौसम।
वाइड एङ्गलमा गरेको हो। ओहो, अरे बापरे, किन राखेको
केही देखेन त साथीहरू, बाख्रा डेन्जर डेन्जर डेन्जर।
हेर न आइपुग्न आँटो।
भेलटारको मौसम चाहिँ यतिको छ है साथीहरू। हामी चाहिँ यो डाँडा चढ्दैछौँ नन्द भाउजू चाहिँ, अनि त्यही हो दादा मामाहरू चाहिँ अगाडि चढिसक्नुभयो। यो भेलटारदेखि नमस्ते झर्ना जाने बाटोमा यत्रो अग्लो डाँडा छ नि, त्यो चाहिँ पुरा टिकटकतिर देखिरहेको थियो क्या भाइरलले। त्यही भएर यहाँ चढेर फोटो खिचेर हल्का भाइरल भइहाल्छौँ कि भन्ने चाहना। ए यस्तो छ बाटो चाहिँ फेरि। ए कस्तो यो बाटोतिर चिन्डे डाँडा गएको म मुटु फुट्ला जस्तो हुँदै हिँडेको पो याद आयो त साथीहरू। खतरा रहेछ त बाटो त, अनि के हो यो? अब ए फेरि भएन हाम्रो फ्यामिलीहरू। अँ ढुङ्गाहरू यस्तो खालको रहेछ। आया यस्तो साह्रो फ्याफा भयो। आया ओ यति हिँड्दै गले लियनलाई दिएको छु मैले। आया यति हिँड्दै गले म फुपू त नआउने भन्नुभयो। ल साथीहरू यस्तो छ, यही डाँडाको कुरा गरेको मैले चाहिँ। बाटो हेर्नु तल पुरा हुस्सो लागेर क्लियर चाहिँ देखेको छैन है तर। ओभर डर लाग्दैछ नि। म यस्तो खतरनाक बाटो हिँड्नु लागिरहेको छु, अलिकति चिप्ले भने भइरहेछ क्या मलाई फेरि। हट यो डाँडा काँडा चाहिँ मबाट साँच्चीकै हुनु गाह्रो पर्छ नि, ओभर डर लाग्छ क्या मलाई चाहिँ। आया हेर्नु न यस्तो छ बाटो। अनि डाँडा हेर्नु न, दादा र भाउजू माथि हुनुहुन्छ साथीहरू। अनि मैले चस्मा लगाएको छुइनँ, याद गर्नुभएको छ? मैले चाहिँ लियनलाई लगाइदिएको छु क्या। अघि चस्मा लगाएको थिएँ कि पुरा त्यो फाउन्डेसन उकिरहेको क्या, त्यो चस्माको भित्रको हुन्छ नि यस्तो यस्तोमा त नाकको त, त्यही भएर मैले चाहिँ भाइलाई चस्मा लाउनु दिएँ। आया होइन बाटो त यस्तो डेन्जर रहेछ त साथीहरू, यस्तो छ क्या डाँडा त, अब यसरी चढ्नुपर्छ नि। ए यता साइडबाट स्नेहा, स्मृति, रिया, प्याकु,
स्नेहा
सबैलाई समेटेर लानुपर्छ हौ।
यिनीहरूले त कम्ती पिरो पिरो पनि खाँदैन थियो, हेर्दाखेरि मलाई नै सिरिङ सिरिङ हुने गरी।
लियोङलाई पनि पठाइदिनु त भयो यता लियोङलाई।
होइन
मान्छे मैले खाएको पनि गर्न हौ,
लु खानु नि त, खानु ल, गर्नु त खानु।
हल्का सार्नु पऱ्यो नि त, तर हल्का गाह्रो पर्ला भयो नि त फेरि।
कसरी
पिरो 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 हुन्छ होला राम्रो।
मिठो?
चाख्नु त बाबालाई बाबाले।
के खाँदै गर्नु अनि यहाँ भइरहन्छ।
ल ल ल।
खाँदा नि वान ट्राई गर्नु ल।
ल साथीहरू, हामी चाहिँ 1982 क्याफे भेलटारदेखि निक्लेको होइन। अनि यस्तो कपिराइट लाग्छ, सबै गीतबाट कपिराइट लाग्छ क्या। अगाडिको भ्लग हेर्नुभएको छ भने मेरो साथी रक्षा र म आएको थियौँ 1982 क्याफे होइन त्यतिखेर। अनि मैले चाहिँ अब भिडियोहरू बनाएको थिएँ नि त, घरमा गएर एडिट गरेर युट्युबमा हाल्दा सबै कपिराइट हाल्थ्यो। अनि मैले सबै म्युजिकहरू म्युट गरेर हालेको छु क्या, त्यही हो। त्यही भएर अहिले चाहिँ मैले भिडियो गरिनँ। ए साथीहरू, अघि मैले साथी मनिषालाई ड्राइभर राखेको भनेको थिएँ नि, यो चाहिँ मैले यत्तिकै भनेको है। यो बुलेट चाहिँ हो हाम्रो साइला काका, नवीन काकाको बाइक हो। साउट आउट टु my काका होइन, काकाले आज भान्जालाई बुलेट। त्यो साथीहरू, म चाहिँ घर पनि आइपुगिसकेँ। अनि भदै भदैनी भदैनी असिप माङमा मिसुमले मोमो खाँदैछ यहाँनिर। ए यसरी मोमो खाँदैछ, चिकन मोमो मिठो होइन। लु खाएको देखाइदेऊ न त, गम गम। लु यता क्यामेरामा हेरेर हौ मिसुम। माङमा मिठो मिठो चिकन मोमो बाबाको बर्थडेको होइन भाग मोमो। हौ भन्नु न माङमा, हेलो भन। यता के भयो? बल्लो। साथीहरू, हामी चाहिँ घर आएर पनि प्याकु र म चाहिँ केराबारी जाँदैछौँ होइन, किनभने दादाको आज चाहिँ मैले अगाडि भनेको थिइनँ साँच्ची, किन भनेर लास्टमा भन्छु भनेको थिएँ नि त। आज चाहिँ मेरो ठुलो दादाको बर्थडे हो नि त। अनि म अस्ति नै मैले सुनेको थिएँ क्या, दादाले भाउजूलाई भन्नुभएको थियो कि अहिलेसम्म मैले कहिले केक काटेको छैन, योचोटि चाहिँ बर्थडेमा केक काट्नु पऱ्यो भन्नुभएको थियो। मैले चाहिँ अहिले सरप्राइज दिन लागेको छु दादाको लागि। अनि हामी चाहिँ घर आइपुग्ने बित्तिकै म चाहिँ आमालाई मात्रै सेक्री भनेर दादा भाउजू अरू यता त्यता कसैलाई भनेको छुइनँ, अरू प्याकु हो। अनि दुईजना जाँदैछौँ केक लिनको लागि। अनि जाँदा जाँदा मामलामा बाटोमा छिरेर यहाँ दादाले खरबुजा काँक्रा के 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 किनिदिनु भएको छ क्या बोजूको लागि पनि। अनि बोजूलाई पुऱ्याइदिन्छु ओर्छु, त्यहाँदेखि जान्छु म।
किन बस्नु लु।
नातिले के के किनेर पठाइदिनु भएको छ आज नातिको बर्थडे, हेर्नु न खोलेर
ए त्यसो भए बोजू त के के खानु पायो भने त खुसी हुन्छ। ए
के के रहेछ बोजू, हाम्रो भ्युअर्सहरूलाई देखाइदिनु न।
खै ए के के रहेछ, यी स्याउ रहेछ, यी खरबुजा रहेछ, ए मभन्दा ठुलो ल हौ, ल हौ।
ओहो खरबुजा रहेछ, स्याउ रहेछ।
मलाई मन नपर्ने कुरो चाहिँ रहेछ हौ। ल
बोजूलाई खरबुजा साह्रै मन पर्थ्यो। अनि खरबुजा नातिले आमामामामामा यहाँ हेर्नु फेरि खरबुजा पनि होइन, डेन्जर छ फेरि।
अन्त मलाई बन्दै मन नपर्ने कुरो, म त यस्तो त मन पर्दिनँ त, अरूलाई दिनु भन्दा त बरु एक्लै खान्छु।
ठिक छ नि।
मेरो नाति आयो पुरा होस्, कोही भन्दा घटीको नहोस्, कसैले दाप्नु खोज्छ भने त्यसलाई चाहिँ एकै तालमा उत्तानो पारिहाल्नु। मेरो नातिले चाहिँ उत्तानै पार्नुपर्छ, हार्नु कहिले हुँदैन।
उता नै अरू
आफू जाइ नलाग्नु आइलाग भने चाहिँ उत्तानो पार्नै पर्छ, छातीमा टेक्नुपर्छ। त्यत्तिको टेकेको हेर्न पाएँ भने म खुसी हुन्छु मेरो नाति।
खुसी। साथीहरू, हामीले चाहिँ केक किनिसक्यौँ दादाको लागि सरप्राइज। जहिले हाम्रो केराबारीको चाहिँ ला बोट खोइ हौ यहाँको माथिबाट छ कि क्या बोट, ल यही हो है हाम्रो चाहिँ जहिले लिने। साथीहरू, हामी चाहिँ केक लगेर फाइनली जाँदैछौँ। यतिखेर चाहिँ 10 बज्नै लागिसकेको छ होइन। त्यो दादा चाहिँ फेरि कामले गर्दा बाहिर जानुभयो कि, अनि अलिक ढिलो आउनुभयो।
आज चाहिँ भूत आउँछ।
अनि फेरि दादा आइन्जेलसम्म हामीले लुडो स्टार्ट गरिसकेको थियौँ। अनि गेम हुँदै थियो, अनि गेम सकेर अनि फुपूकोमा राखेको केक चाहिँ लुकाएर मैले अनि लिएर जाँदैछौँ अहिले। त्यही हो दादालाई सरप्राइज।
सो हेर्दै गर्नु होला।
कति देख्छ है, यहीँ खोलेर लानुपर्छ क्या। ओ घोडा देख्छ
के हो त
सेक्री नभनिदिनु।
दाइलाई सरप्राइज।
महँगो चप्पलदेखि यार,
चप्पल अनि त्यो त के खायो?
खुट्टाको भनेको।
ए अनि मेरो
लाइट उभै छैन, लाइट अहिले त ओख्लेको पीडा देखा न, पीडा।
यो चाहिँ एकदम पीडामा छ, कसले धोका दिएको नि।
ओ गीत नबजाइ
यस्तो सङ्घर्षको बाटो अघि पनि हिँडेको मलाई।
आता देखा न, ह्याप्पी बर्थडे दादा लेखेको छु है।
साथीहरू स्टेजमा
सरप्राइज टोपी लाएर म पनि जाँदैछु। ह्याप्पी बर्थडे दादा।
यहाँ छ सामान ल्या, अहिले जान्छ होला गोलखाडी खाएको खाइ हुन्छ। आज चाहिँ पुर्ने अरे उहाँ हेर्नु त, अब म त बाटोमा हिँड्नु डर डर भइरहेछ।
आमा तुम्मा
यहाँ चाहिँ लुडो टिम छ।
अर्को ढलेछ
कसले खेल्दिएको मेरो? ए
जा त माइजूलाई गएर दादालाई बाहिर निक्लिनु भन अरे भन।
ल
लुडो चाहिँ यहाँ हुँदैछ है साथीहरू, हाम्रो बेलुकाको टाइम पास। थाहा पाइहाल्यो नि हाम्रो आमा।
अन्त ओख्लेले भन्नु भनेको देखेको छैन हौ। आयो आयो, म स्प्रे हान्छु।
लुडो खेल्न आउनु अरे यहाँनिर। लुडो खेल।
Happy birthday.
के भयो क्या भनेर
ताली।
पहिलोचोटि जन्मेदेखि पहिलोचोटि केक काट्दैछ।
मैले अस्ति सुनिरहेको थिएँ क्या भाउजूलाई, यो चाहिँ केक काट्नु पऱ्यो भनेर, अनि काट्नु भएन आज दिउँसो, त्यही भएर। ए यो अझै स्पेसल। ए म हान्छु ल।
ए साँच्चै छ नि, यसो गरौँ न,
जन्मेदेखि पहिलोचोटि।
भिडियो गर्दा हुन्छ त एउटा राम्रो।
भिडियो गरौँ न, उहाँ भित्र जाउँ,
भित्र यहाँ राम्रो आउँछ त हौ।
अँ हुन्छ त।
दादाकोमा भिडियो बनाएर राखौँ न एकछिन ल। मेरो मोबाइल पनि लिएर आउँछु, क्यामेरामा भिडियो गरेर।
ल
ल हाम्रो चाहिँ लोकेसन चेन्ज भयो।
सिटिङ रुममा होइन।
अँ अब धनीवाला।
लुडो खेल्ने पार्टी पनि आउन।
यस्तो घोटाउनु त।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Dada. Happy birthday to you.
आमा।
आमा त भिडियोग्राफर दादालाई खुवाइदिने।
ए फोटो कता गयो?
लु भाउजू जानु।
म एकछिन आउँछु।
चमन आऊ न अनि। ल ल
खाँदैन।
कहाँ गएको? त्यहाँ बस्दै गर, फेरि गोटी फेरि वरिपरि
थोरै दुईवटा मात्रै ल।
खुवाइदिनु न। ल टुकी यत्तिकै समाते।
थोरै मात्रै दुईवटा मात्रै, म खाँदिनँ क्या केक। हिजो साथीहरू खाउँला।
आज जब आज खानु न त ल यति।
ल
अलिकति निकालेर
आइस ल थोरै मलाई मुखमा दुईवटा लगाउनु मात्रै धेरै।
ल जाउँ न।
ल
ल रेजा
हल्का मलाई चाहिँ।
थोरै मुख
जानु बस।
पुरा आँखा पुरा खाउ न, पुरा पुरा।
ल साथीहरू, बर्थडे पनि सकियो, दादालाई सरप्राइज दिएँ, एकदम धेरै खुसी लागिरहेछ होइन। त्यही हो। अनि लुडो खेलेँ मऱ्यौँ, लुडो खेलेर वाक्क लागिरहेछ, दिउँसो पनि हिँडेँ मऱ्यौँ, त्यही हो, जिउ कस्तो दुखिरहेछ है। अनि त्यही हो, लुडो खेलेर पनि वाक्क भयो। अब चाहिँ सुत्ने टाइम भयो, अनि बोल्ने धेरै एनर्जी पनि छैन क्या, त्यही भएर ल सी you next vlog भन्दै सबैजना बाई बाई। धेरै पछि भ्लग लिएको छु, I hope राम्रो लाग्यो होला, अनि माया गरिदिनु होला। Bye bye.